यो टेबल चाहिँ
प्रतिष्ठान तथा बाल पुनर्स्थापना केन्द्रमा प्रमुख अतिथि आउँदै हुनुहुन्छ र यस अतिथिको कार्य प्रमुख अथवा यस प्रतिष्ठानको अध्यक्षलाई यहाँ त्यसै गरी सङ्गठनको क्रममा हाम्रा यस अनुरोध गर्दछु। प्रतिष्ठानका पूर्व कोषाध्यक्ष, त्यसै गरी हाम्रा यस
वीरहरूको रगत स्वतन्त्र।
सर्वप्रथम त यो।
सक्नुहुन्छ अहिले नै उद्घाटन सँगसँगै माल्यार्पण गर्ने भन्ने कुरा। हजुर, ब्यानर पढेर।
सँगसँगै पारका अनाथ बालबालिकाहरूलाई खाद्यान्न तथा शैक्षिक वितरण कार्यक्रमको उद्घाटन भएको जानकारी गराउँछु।
मनकुमारी तितुङलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक।
तपाईँको रक्तदानदेखि लिएर फलफुल वितरण आदि आदि कामहरू हामीले गर्दै आएका छौँ। यो कार्यक्रम भइरहेको छ। 73 साल कार्तिक 11 गते जिल्ला प्रशासनिक कार्यालयमा यो संस्था दर्ता भएको हो। त्यसो भएर त्यो तपाईँको श्रद्धाञ्जलीको सँगसँगै एउटा प्रेरणाको स्रोत बनोस्, प्रेरणाको स्रोत बनाउन सकौँ, मैले यही तपाईँको एउटा शुभकामना पनि दिन्छु। अन्य अन्य थुप्रै प्रतिष्ठान, कसैको पार्टीगत, कसैको तल।
बोरा ठुलो
एनजिओको भने चाहिँ साह्रै चाहिन्छ कि हाम्रो चाहिँ चाहिँदैन कि एनजिओमा चाहिँ फेरि चाहिन्छ नै। अनिवार्य।
कुनै कार्यक्रममा कहीँ फोटो त्यो चाहिँ मेरो हो।
आमालाई निकाल्नु न, उता हेर्नु न, उता। पृष्ठभूमि हेर्दा पनि राम्रै परिवारमा जन्मिनु भएको, तर त्यतिखेर सर्वहारा क्रान्तिमा लाग्नु भएको एउटा शिक्षित अब्बल खालको साहित्यकार भनेर चिन्छु। उहाँका नाटकहरू, उहाँका लेख रचनाहरू रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्रले पनि प्रसारण गरेको हामी सुन्थ्यौँ। त्यतिखेर हाम्रो सञ्चारको माध्यम भनेको रेडियो हुन्थ्यो।
अहिले नि बच्चा।
त्यो रेडियो नेपालमा म सुनिरहेको थिएँ। अनि मेरो मामालाई पनि हात्तीखर्कै भएको र 54 सालको गाविस अध्यक्ष हुँदा मेरो ठुलो मामाको छोरा, त्यो हाम्रो मामालाको फ्यामिली चाहिँ सब।